सुरु गरौँ आजको यो विशेष प्रस्तुति, जहाँ हामी प्रशान्त महासागरबारे लोकसेवाका लागि चाहिने केही महत्त्वपूर्ण तथ्यहरू हेर्नेछौँ। के के कुरा गर्छौँ त? हामीले यसलाई 5 भागमा बाँडेका छौँ। पहिले परिचय, त्यसपछि यसको जीवन्त प्रकृति, एसियासँगको सम्बन्ध, त्यहाँ चल्ने आधीहरू र अन्त्यमा केही नबिर्सनै पर्ने तथ्यहरू। ल, पहिलो खण्डमा जाउँ। प्रशान्त महासागरलाई चिनाउने यसको मुख्य पहिचान के हो त?
सबैभन्दा रमाइलो कुरा त के छ भने यसलाई शान्त र सौम्य महासागर भनेर चिनिन्छ। नाम सुन्दा त कस्तो शान्त लाग्छ, होइन त? यो एउटा एकदमै महत्त्वपूर्ण तथ्य हो।
अनि अर्को कुरा त हामी सबैलाई थाहा नै छ, यो संसारकै सबैभन्दा ठूलो महासागर हो। विशाल, एकदमै विशाल। ठूलो मात्रै हो र? होइन, यो विश्वको सबैभन्दा गहिरो महासागर पनि हो। मतलब आकारमा पनि गहिराईमा पनि यही अगाडि छ। अब दोस्रो खण्डमा प्रशान्त महासागर शान्त मात्रै छैन, यो त एकदमै चलायमान छ। भित्रभित्रै कति धेरै कुराहरू भइरहेका छन्, आउनुहोस् हेरौँ। यो रिङ अफ फायर भन्ने शब्द त सुनिएकै होला। हो, त्यो यहीँ छ। प्रशान्त महासागरको वरिपरि यति धेरै ज्वालामुखीहरू छन् कि यसलाई आगोको औँठी नै भनिन्छ।
तर एउटा अचम्मको कुरा छ है, के संसारकै सबैभन्दा ठूलो महासागर साँच्चै सानो हुँदै गइरहेको छ त?
हो, यो साँच्चै हो। स्रोतका अनुसार पृथ्वीको सतहमा हुने हलचलले गर्दा प्रशान्त महासागर हरेक वर्ष लगभग 1 इन्चले खुम्चिँदैछ। सोच्नुहोस् त। ल, अब तेस्रो खण्ड। यो विशाल महासागरको सम्बन्ध अरू महादेशहरूसँग, खास गरी एसियासँग कस्तो छ त? यसलाई केले जोड्छ? यसलाई जोड्ने मुख्य कुरा हुन् नदीहरू। हेर्नुहोस् त, कति धेरै प्रमुख नदीहरू आएर यहीँ मिसिन्छन्। जस्तै अमुर र यान्जे, जसले यसलाई सिधै एसियासँग जोड्छन्। अनि कोलोराडो, मिसौरी जस्ता नदीहरू पनि छन्।
अब कुरा गरौँ यहाँ चल्ने आधीको। एउटै महासागर, तर ठाउँ अनुसार आधीको नाम र प्रकृति फरक फरक। कस्तो रोचक है!
हो, यहाँ हेर्नुहोस्, उत्तर पश्चिम प्रशान्त क्षेत्रमा चल्ने आधीलाई टाइफुन भनिन्छ। तर त्यही आँधी दक्षिण प्रशान्तमा पुग्दा त्यसको नाम विली विली हुन्छ। एउटै चिज, तर दुई फरक नाम। ल, अब अन्तिम खण्डमा आइपुग्यौँ। यहाँ केही यस्ता तथ्यहरू छन् जुन याद राख्नै पर्ने खालका छन्। जस्तै कि यो महासागर कसले पत्ता लगायो त? हाम्रो स्रोत सामग्रीले यसको श्रेय भास्को डी गामालाई दिन्छ।
अनि अर्को एउटा जानकारी, सन् 2020को एउटा रेकर्ड अनुसार यसलाई नुनिलो महासागर भनेर पनि चिनिन्छ।